नमस्ते सम्पूर्णमा, 안녕하세요 여러분। आजको भिडियो यो म्याप सम्बन्धी छ। यो कोरियाको म्याप हो, दक्षिण कोरिया हैन, जुन देशमा हामी काम गर्नको लागि जान्छौँ है। यो साउथ कोरियाको म्यापको बारेमा, नक्साको बारेमा चाहिँ आज हामीले यो भिडियो मार्फत पुरै क्लियर हुन्छौँ। यो 2014 मा नेपालमा सोधिएको क्वेसन हो र यदि हामीलाई इक्जाममा यसै प्रकारको क्वेसन आयो भने कसरी हल गर्ने हैन, यसलाई कसरी सल्भ गर्ने भन्ने सम्बन्धमा चाहिँ आजको भिडियोमा हामी डिटेलमा हेर्छौँ। र यो भिडियो हेरिसकेपछि तपाईहरुलाई इक्जाममा यस्ता क्वेसन आयो भने हैन, यही म्याप सम्बन्धीको क्वेसन आयो भने सजिलैसँग हल गर्न सक्ने गरी म तपाईहरुलाई मैले जानेको भाषामा, सरल भाषामा व्याख्या गर्छु हैन। सुरुमा हामी अब यो म्यापको कता पूर्व, कता पश्चिम, कता उत्तर, कता दक्षिण हो त त्यो हामीले सुरुमा बुझ्नुपर्छ, किनभने यहाँ अप्सनमा विभिन्न डाइरेक्सन, दिशाको बारेमा चाहिँ यहाँ दिएको छ क्या हैन, त्यो सुरुमा हामीले थाहा पाउनुपर्छ। हेरौँ, म तपाईलाई डिटेलमा बुझाउँछु। यो मेटाइदिएँ मैले। ल, हरेक म्यापमा हामीले के बुझ्नुपर्छ भने यो म्यापको माथितिरको भाग, यताको भाग नर्थ हुन्छ हैन। अब नर्थलाई हामीले कोरियनमा के भन्छौँ? नर्थ भनेको त उत्तर हो हैन। उत्तरलाई हामीले कोरियन भाषामा फुक भनेर भन्छौँ हैन, फुक। अनि दाहिनेतिर राइट साइडलाई हामी जहिले इस्ट भन्छौँ। इस्टलाई कोरियन भाषामा के भन्छ? इस्ट भनेको त पूर्व हो, हो किन? अब पूर्वलाई कोरियन भाषामा थोङचोक भनेर भन्छ। म यहाँ थोङ मात्रै लेख्छु। अनि देब्रे भागमा हैन, यो म्यापको देब्रे भागमा जहिले पनि वेस्ट हुन्छ हो। वेस्ट भनेको के हो? पश्चिम हो। पश्चिमलाई कोरियन भाषामा के भन्छ? सचोक भन्छ। म यहाँ स मात्रै लेख्छु। अनि तलतिरको भागलाई जहिले हामीले भन्दा के भन्ने? साउथ भन्ने है। साउथ, साउथ भनेको के हो? दक्षिण हो। दक्षिणलाई कोरियन भाषामा के भन्छ? नामचोक भनेर भन्छ। म यहाँ नाम मात्र लेख्छु है। पूर्व, पश्चिम, उत्तर, दक्षिण हामीले थाहा पाइयो हैन। पूर्व, पश्चिम, उत्तर र दक्षिण हैन, यी चारवटा दिशाको बारेमा हामीले थाहा पाइयो। अब यति बुझेपछि हामी एकचोटि यो म्यापलाई पनि हेरौँ। यो म्यापमा चाहिँ विभिन्न सहर र प्रान्तको बारेमा दिएको छ हैन। खाङवोन्दो यहाँ छ, सौल यहाँ छ, अब ख्यङ्गिदो भनेको यहाँ छ, यो भनेको प्रान्तको नाम हो। त्यसै गरी यो छल्ला फोक्दो भनेको प्रान्तको नाम हो, छल्ला नाम्दो भनेको प्रान्तको नाम हो हैन। अब ख्यङसाङ नाम्दो भनेको यो प्रान्तको नाम हो। यो ख्यङसाङ नाम्दो भित्र बुसान छ हैन। अब छल्ला नाम्दो भित्र ख्वाङजु छ हैन। यहाँ विभिन्न प्रान्त र मुख्य सहरको नाम चाहिँ यो म्यापमा दिएको छ। हामीले सुरुमा क्वेसन पढ्नुपर्छ। 71 नम्बरको क्वेसन हो, थाउम हानगुक छिदोए ध्यान सलमेङ्गुरु मान्नुन गसुन मुअसेम्निका भनेर भनेको छ हैन। तलको चाहिँ भनेको यो चाहिँ यता जुन हामीले म्याप हेऱ्यौँ, यो चाहिँ कोरियाको नक्साको बारेमा व्याख्या गरेकोसँग मिल्ने कुरा चाहिँ के हो भनेर भनेको छ हैन। अब यहाँ व्याख्या गरेको छ, हामीले हेरिगयौँ कुन प्रान्तमा कुन सहर पर्छन् भन्ने कुरा त हामीले हेऱ्यौँ अहिले हैन। यहाँ दिएको छ नि यहाँ हैन, अब त्यो हेऱ्यौँ। अब यहाँ हामीले यो म्यापमा मिल्ने कुरा चाहिँ यी चारवटा मध्ये एउटा अप्सनमा छ, त्यो मिल्ने कुरा चाहिँ छान्नुपर्छ हैन। अब केलाउँदै जाउँला, हेर्दै जाउँला, हामी छान्न सकिहाल्छौँ नि हैन। अब हेरौँ, सुरुमा हामीले के गरौँ, 1 नम्बरको अप्सन पढौँ। 1 नम्बरको अप्सनले के भन्छ? आन्दोङ हुन सौल बोदा सचोगे सुमिदा भनेर भनेको छ हैन। अब हामीले सुरुमा यो म्यापमा त आन्दोङ त हेर्नु पर्यो, कहाँ छ त आन्दोङ भने यहाँनिर छ हो। यहाँहरू ध्यान दिउँ, यहाँ म जहाँ गोलो लगाइरहेको छु त्यो भनेको आन्दोङ हो। अब यो बोदा केमा दिएको छ? सौलमा दिएको छ। सौल कहाँ छ? माथि छ हो कि होइन? अब आन्दोङ चाहिँ सौल भन्दा भनेको यो सौल हो, यो जम्मा कोरिरहेको छु, यो सौल भन्दा चाहिँ आन्दोङ चाहिँ कहाँ छ अरे? सचोकमा छ अरे। स भनेको के हो? स भनेको त यता छ नि त, हो कि होइन? यता छ, स भनेको यहाँ छ। तर अब यो म्यापमा यसो हेर्दा हेर्दा यो त यता गइरहेको छ कि छैन? यता गइरहेको छ नि। यो त कताको? थोङतिरको हो, भनेको त पूर्वतिरको हो। अप्सनले के भनेको छ? यो चाहिँ पश्चिमतिर आएछ भनेर भनेको छ। मिल्यो त? मिलेन। आन्दोङ त सौल भन्दा त पूर्वतिर छ नि त हैन। म्यापमा त पूर्वतिर देखिन्छ यसो हेर्दा त हैन। तर अप्सनले के भन्नु? सचोकमा छ, पश्चिमतिर छ भनेर भन्छ।
हो त? होइन। यहाँ सोल छ, यता आन्दोङ छ, यताको भागलाई त थोङ भनेर भनेको छौँ नि हामीले। थोङ भनेको त के हो? पूर्व हो। वास्तवमा म्यापमा पूर्वतिर छ, अप्सनले यता पश्चिमतिर छ भनेर भन्छ, यो होइन, हैन? एक नम्बरको होइन, मैले यसलाई मेटाइदिएँ। दोस्रो नम्बर हेरौँ, दुई नम्बरको अप्सन थेगुनुन छन्जुबोदा थोङचोके सुमिदा भनेर भनेको छ, हैन? अब थेगु कहाँ छ? सुरुमा हामीले थेगु त हेर्नु पर्यो नि त, हैन? थेगु कहाँ छ? यहाँनिर चाहिँ हेरौँ, जहाँ म गोलो लगाइरहेको छु। थेगु चाहिँ अब अर्को के भन्दा भनेर भनेको छ? छन्जु। अब छन्जु कहाँ छ त? हामीले छन्जु हेर्नु पर्यो। छन्जु यहाँ छ, हेरौँ है, छन्जु यतापट्टि छ, यहाँ थेगु यतापट्टि छ, भनेको छन्जु चाहिँ स्वतिर छ अनि थेगु थोङतिर छ। पूर्वतिर चाहिँ थेगु छ अनि पश्चिमतिर छ छन्जु। अब अप्सनले के भन्नु? छन्जु भन्दा थेगु चाहिँ पूर्वतिर छ भनेर भनेको छ, हो कि नि त? म्यापमा हेरौँ है, म्यापमा हेरौँ है। अब थेगु चाहिँ यता छ होइन त, यो भनेको पूर्व हो, अनि छन्जु भनेको यतातिर छ, यो भनेको पश्चिम हो। अप्सनले के भन्यो? थेगु चाहिँ छन्जु भन्दा पूर्वतिर छ भनेर भनेको छ, हो कि नि त? अब पूर्वै त छ नि, यो मिल्यो कि मिलेन? पूर्व छ नि त, यहाँबाट यता त पूर्व हो, मिल्यो नि कुरो होइन कि मिलेन? हेरौँ है, ध्यान दिएर हेर्ने है। थेगु चाहिँ छन्जु भन्दा पूर्वतिर छ भनेर भनेको छ। अब थेगु पूर्वतिर छ, छन्जु पश्चिमतिर छ। अब छन्जुको पूर्वतिर त थेगु पर्यो, हो कि नि त? हो नि, एन्सर यही हो। दुई नम्बरको एन्सरको रूपमा हामी छान्न सक्छौँ। अब यसलाई फेरि एकचोटि मैले मेटाइदिएँ। हामीले दुई नम्बरकोलाई एन्सरको रूपमा हेरेका थियौँ, अहिले मिलेको थियो। कसरी भने यो थेगु चाहिँ छन्जुको पूर्वतिर छ भन्ने अप्सनमा छ। अब पूर्वतिर त छ नि, यताबाट यता त पूर्व हो, एन्सर त्यो हुन्छ। दुई नम्बरको हामी एन्सरको रूपमा छान्न सक्छौँ। तेस्रो अप्सन हेरौँ, बुसानुन ख्वाङजुबोदा फुकचोके सुमिदा भनेर भनेको छ। अब हेरौँ है, अप्सनले के भनेको छ? ख्वाङजु भन्दा बुसान चाहिँ उत्तरतिर छ भनेर भनेको छ। अब हामी यो म्यापमा कहाँ छ बुसान, कहाँ छ ख्वाङजु त हेर्नु पर्यो नि त, हैन? अब ख्वाङजु यहाँनिर छ, जहाँ म गोलो लगाइरहेको छु, यो भनेको ख्वाङजु हो, अनि यता बुसान छ, यो भनेको बुसान हो। अब अप्सनले के भनेको छ फेरि एकचोटि हेरौँ, ख्वाङजु भन्दा बुसान चाहिँ फुकचोके सुम्निदा हो त। अब ख्वाङजु भन्दा बुसान फुकचोक भनेर भनेपछि फुक कता छ माथि हेरौँ त, फुक त उँभो पो हो त, हो कि न? फुक त माथि पो छ त। फुकचोक भनेर भनिसकेपछि त माथि पर्नुपर्ने हो नि, ख्वाङजु भन्दा त माथि पर्नुपर्ने हो नि त यो बुसान भन्ने त, हैन? तर यहाँ परेको छ कता? पूर्वतिर परेको छ, इस्टतिर परेको छ, थोङतिर परेको छ, यो भएन, हैन? सिधै यता छ नि त यहाँ त, हैन? सिधै अगाडि छ, थोङतिर छ भनेको पूर्वतिर छ, अप्सनले भनेको छ उत्तरतिर छ, यो मिलेन, हैन? यो होइन। चौथो अप्सन हेरौँ। चौथो अप्सनले के भन्छ? सुवनुन थेजन बोदा नामचोगे सुमिदा भनेर भनेको छ। एकचोटि म यो म्यापमा केरमेट भएको छ, यसलाई मेटाउँछु, त्यहाँपछि फेरि हेरौँला। फेरि एकचोटि चौथो अप्सन पढौँ, सुवनुन थेजन बोदा नामचोगे सुमिदा भनेर भनेको छ। अब सुवन कहाँ छ? एकचोटि सुवनलाई के लाउँ त? सुवन यहाँनिर छ, म गोलो लगाइरहेको छु, त्यहाँ हेरौँ, त्यहाँ सुवन भन्ने छ। सुवन चाहिँ अब थेजन कहाँ छ? थेजन यहाँ छ, हो। सुवन चाहिँ थेजन भन्दा नामचोकमा छ अरे, हो त? ध्यान दिने है, हेरौँ है, झट्ट हेर्दा त्यस्तो देखिन्छ, फेरि बुझिएको छैन भने अप्सनले के भनेको छ? मैले यसलाई फेरि मेटाइदिएँ। सुवन यहाँनिर छ, होइन? थेजन यहाँनिर छ। अप्सनले के भन्यो? थेजन भन्दा चाहिँ सुवन चाहिँ नामचोक भनेको तलतिर छ भनेर भनेको यो थेजन हो नि त। थेजन भन्दा सुवन चाहिँ यता तलतिर छ, नाम भनेको त साउथ हो, हो कि होइन? दक्षिण हो, दक्षिण त तलतिर हुन्छ, होइन? यहाँ हामीले लेखेका छौँ नाम कता पर्छ भनेर, होइन? अब तलतिर छ त यो छैन, सुवन त माथितिर पो छ त, होइन? फुकतिर छ क्या, भनेको उत्तरतिर छ। अप्सनले के भन्यो? दक्षिणतिर छ भनेर भनेको छ, होइन नि, यो पनि होइन। ल, भिडियो तपाईँलाई राम्रै लाग्यो होला, इक्जामलाई थोरै भए पनि सहयोग हुन्छ होला भन्ने अपेक्षा लिएको छु। इक्जाममा यसरी म्याप आयो भने सुरुमा हामीले कुनतिरलाई चाहिँ कुन दिशा होइन, कुन डाइरेक्सन भनेर भन्छ त्यो चाहिँ हामीले थाहा पाउनुपर्छ। इक्जाममा यसरी म्याप क्वेसन आयो भने तपाईँहरूलाई सजिलो तरिका म भनिदिन्छु, न्युज भनेर पढ्ने हैन। अब यता न्युज लेख्ने एन हैन, न्युज भनेको समाचार हैन, NEWS हैन। यसरी पढ्नु भने माथि भएको भाग नर्थ हैन, अनि यता दाहिनेतिर भएको भाग पूर्व, देब्रेतिर भएको भाग वेस्ट अर्थात् पश्चिम, अनि तलतिर भएको भाग साउथ भनेको दक्षिण हैन। यसरी न्युजलाई तपाईले मिलाएर लेख्नुभयो भने यो म्यापको पिक्चरमा कहिल्यै झुकिनु पर्दैन हैन। केही गरी इक्जाममा आइगयो भने नझुकिने। आजको भिडियोले तपाईलाई थोरै भए पनि इक्जामको लागि यस्ता म्यापका क्वेसन आइगयो भने सहयोग गर्छ होला भन्ने अपेक्षा लिएको छु। भिडियो ठिकै लाग्यो, राम्रै लाग्यो भने कृपया भिडियोलाई लाइक र सेयर गरिदिनु होला र च्यानल सब्सक्राइब नगर्नु भएको साथीहरूले च्यानल सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much. हाम्रो भेट अर्को भिडियो हुनेछ।